कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बुधबार संसदमा 38 मिनट समय पाएका थिए, तर त्यहाँ उनले न जनताको मुद्दा उठाए, न भइरहेको भ्रष्टाचार र अरू काण्डका बारेमा बोले, न त सरकारलाई सजग गराए। आफूले पाएको सम्पूर्ण समय रवि लामिछाने र रासपालाई गाली गर्न दुरुपयोग गरे। रवि लामिछानेलाई भएको प्रतिशोधको अर्को प्रमाणको रूपमा पेश भए। आशा लाग्दो केटो खैके जाति पर्यो भने जस्तो भयो। 38 मिनटको उनको सदनको भाषण सुनेपछि एउटा कथा याद आयो। एकजना राजा नाङ्गै हिँडेका रहेछन्। कसैको हिम्मत भएन राजा नाङ्गै हिँडेका छन् भन्न। त्योभन्दा पहिला राजालाई ऐना देखाइएछ। राजाले मनमा नै आफू त नाङ्गै छु भन्ने पनि लागेको थियो। त्यति नै बेला राजाले सोधेछन्, मैले लगाएको लुगा कस्तो छ? सबै चटुकारहरूले महाराज गजब छ भनेछन्। सबैले एकैस्वरमा राजाको पोसाकको तारिफ गर्दै अति सुन्दर देखियो महाराज, तपाईँलाई बहुत सुहाएको छ भनेछन्। राजा पनि दङ्ग परेछन्। त्यसपछि राजा सडकमा निस्के, तर मान्छेहरू त कानै खुसी गर्न थाले, तर राजा नाङ्गै छन् भन्ने हिम्मत कसैलाई भएन। भन्यो भने तुरुन्तै काट्न सक्छन्, गोली ठोक्न सक्छन्, हिम्मत गरिरहेका थिएनन्। त्यही बेला एउटा सत्य कुरा बोल्ने, साँचो बोल्ने एउटा अबोध बालकले भनेछन्, राजा त नाङ्गै छन्। बालकले भनेपछि फेरि सबैले भन्न थालेछन्, राजा त नाङ्गै छन्। सबैले भनेपछि राजाको बेइज्जत भएछ। त्यसपछि राजा फर्किएछन्। कङ्ग्रेसमा पुराना राजा नाङ्गिएको धेरै भयो, तर लाज पचाइसके। अहिले नयाँ युवराजहरू पनि नाङ्गिरहेका छन्, तर किन हो कुनी पत्तो पाएका छैनन्। विश्वप्रकाश भन्छन्, अदालतले निर्दोष देखिएन भनेको छ, रविका नाममा हस्ताक्षर अभियान रोक्नुहोस्। 3 करोडले हस्ताक्षर गरे पनि अदालत प्रभावित हुँदैन भनेर आत्मविश्वासका साथ बोल्छन् पहिलो लाइनमा, अनि तल पुगेर अदालतमा विचाराधीन मुद्दालाई यसरी गिजोल्न मिल्छ, रोक्नुहोस् भन्छन्। मान्नुहोस् या नमान्नुहोस्, यो रविका लागि हस्ताक्षर अभियानले केही यिनीहरूको निन्द्रा हराम गरिदिएको छ। लाग्छ यी मध्ये केही त डिप्रेसनमा पुगिसके। हस्ताक्षर अभियानको म पक्ष पोषण गर्ने पक्षमा छैन, तर 32 लाख जनताले कसरी हस्ताक्षर गर्ने अवस्था रह्यो भन्ने प्रश्न चाहिँ अवश्य गर्छु। यदि घुस लिने मन्त्री बर्खास्त गरेको भए, भिजिट भिजाको आवरणमा मान्छे बेचेर दैनिक 50 लाख असुल्ने मन्त्रीलाई पक्राउ गरेको भए, माधव कुमार नेपाल र अग्नि सापकोटालाई पक्राउ गरी छानबिन चलेको भए, नक्कली शरणार्थीकी पम्फा देवीहरूलाई पक्राउ गरेको भए, गिरिबन्धु प्रकरणका नाइकेलाई छानबिनको दायरामा ल्याएको भए, सहकारी ठगी प्रकरणमा मुछिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ र लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नीलाई पनि जेल हालेको भए, कुलिङ पिरियडको बुलिङ गर्नेलाई राजीनामा गराएको भए आज यति धेरैले रविको पक्षमा हस्ताक्षर गर्ने थिएनन्।